हाई एभ्रिवान, सबैजनालाई प्रभुले प्रशस्त रूपमा आशिष दिउन्। अनि चौथो दिन चौथो रात बित्दैछ फास्टिङको। 4 दिनको भोको मानिस देख्नु भएको थिएन भने तपाईँले 4 दिनको भोको मानिसलाई देखिरहनु भएको छ। तर प्रभुको ग्रेसमा बसेको कारणले गर्दाखेरि एकदमै आनन्दित छु, एकदमै खुसी छु अनि शरीर एकदमै फुल जस्तो हल्का छ। हामी संसारमा जिउनका लागि, बाँच्नका लागि हामी भोजन खान्छौँ भने त्यही भोजनलाई त्याग गरेर चाहिँ आत्मिकी भोजन चाहिँ मैले खाइरहेको छु। अनि त्यो आत्मिकी भोजन जब मैले प्राप्त गर्छु नि, मेरो शरीरमा मैले अनुभव गर्दै जान्छु र परमेश्वरले जति अघि बढ्दै जान्छु त्यति परमेश्वरको कृपा हाम्रो जीवनमा आउँदै जान्छ। हरेक कुरा गर्न सक्छौँ प्रभु यीशु ख्रीष्टको नाउँमा। हरेक कुरा सम्भव छ प्रभु यीशु ख्रीष्टमा र उहाँमाथि भरोसा राखेर हामीले उपवास बस्यौँ भने हाम्रो जिउ फुल जस्तै हल्का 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 हुँदै जान्छ। प्रभुले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँहरू पनि प्रार्थना गर्नुहोस्, म पनि तपाईँको लागि प्रार्थना गरिदिनेछु। जगत संसार केही पनि छैन सुन दाजुभाइ, जगत संसार केही पनि छैन सुन दाजुभाइ, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। लोभै गर्छौँ, लालच गर्छौँ संसारको थोकलाई, लोभै गर्छौँ, लालच गर्छौँ संसारको थोकलाई। यी सबै थोक केही पनि होइन साथमा लानलाई, यी सबै थोक केही पनि होइन साथमा लानलाई। ख्रीष्ट येशू छन्, आमेन, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आऊ सबै फिक्री गरौँ मुक्ति पाउनलाई, आऊ सबै फिक्री गरौँ मुक्ति पाउनलाई। येशू बाहेक अरू छैन, छैन केही उपाय, येशू बाहेक अरू छैन, छैन केही उपाय। ख्रीष्ट येशू छन्, आमेन, ख्रीष्ट येशू छन्, ख्रीष्ट येशू छन् तयार मुक्ति दिनलाई। आऊ सबै दाजुभाइ हो सुन्न मन लगाऊ, आऊ सबै दाजुभाइ हो सुन्न मन लगाऊ। ख्रीष्ट येशू तालनहारको निम्तो छ सबलाई, ख्रीष्ट येशू तालनहारको निम्तो छ सबलाई। जगत संसार केही पनि छैन सुन दाजुभाइ, जगत संसार केही पनि छैन सुन दाजुभाइ, विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई,